यो भिडियो मनोरञ्जनको लागि बनाइएको, त्यसैले मनोरञ्जन मात्र लिइदिनु होला। यस भिडियोबाट हामीले समाजमा कुनै विकृति फैलाउन खोजेको होइन, त्यसैले मनोरञ्जन मात्र लिनु होला। सबैलाई ह्याप्पी दसैँ गाइज। अब भिडियो हेरौँ।
ए राम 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 राम, अलक्षिण नलाओस्, थु थु थु। मामा आउँदै गर्नुभयो, बस्दै गर्नुहोस् है।
A few moments later.
नमस्ते भान्जा।
नमस्ते मामाश्री।
ल ल भान्जा सुरु गरौँ है त। ल मङ्गलम भगवान विष्णु मङ्गलम तनुहरि मङ्गलाय पुण्डरीकाक्ष्या।
हुन्छ मामा।
ल ल भान्जा, ठुलो मान्छे हुनु, धेरै प्रगति गर्नु, तर प्रगतिलाई चाहिँ नगर्नु नि फेरि। बाबा आमालाई कहिले नसताउनु, धेरै धेरै प्रगति गर्नु जीवनमा। सन्तानले डाँडा काँडा ढाकुन्। जय होस् भान्जाको। ल ल खै टाउको यता ल्याउनु भान्जा। ल ल भयो भान्जा। के हेर्नुभयो भान्जा?
अनि मामा खै त?
त्यो पर्दैन भान्जा।
भान्जा, मामा श्री खोइ त नि, हेर्नु न दक्षिणा दिने पैसै भुल्नु भएछ, त्यही भएर मैले लिएर आएको। बुढा, ए बुढा, बुढा, भान्जा, मामा श्री खोइ त?
त्यहीँ बाटोमा हुनुहुन्थ्यो त।
बाटोमा? म त्यही बाटो आएको त देखिनँ त।
यहाँ थिम खोज्नु भएन होला नि हजुरले।
ए म चाहिँ हावा कुरा गर्छु यार, भन्नु पायो भन्दैमा जे पनि भन्छ।
के भयो भाइ, किन गुनगुनाउँदै आछस्?
हेर्नु नि त्यो साला पागल हो क्या हो। मलाई एक घन्टा चाहिँ दसैँको बम्पर अफरमा 1 किलो मासु दिन्छु अरे के।
को हो त्यस्तो? अनि के भनेको त तिमीले?
को हुनु नि त्यही राति काइलाको छोरो, मैले त सिधै हुन्न भन्दै नि।
त्यसो भए के हो त यो तिम्रो हातको?
यो त दाइ, ए दाइ मलाई घर जानु ढिलो भयो, म गएँ।
आजकलको जमाना पनि कस्तो आयो, जब 1 किलो मासुको लागि शरीर बेच्दै हिँडिरहेछन्। हेर यो दसैँमा मासु खानको लागि पनि के के गर्नुपर्ने हो, के के कन्डो हनाउँदै हिँड्न परिरहेछ। ए एकछिन रोक्नु न त्यो, लाउनु भन्छ यता।
ए
ल ठुलो मान्छे बन्नु, धेरै पढ्नु भनौँ भने अब खले भइसक्नु भयो, तर पनि केही छैन। धेरै धनी हुनु, तर म भन्दा होइन। दुनियाँलाई शिक्षा दिनु, तर शिक्षालाई चाहिँ नदिनु नि भान्जा फेरि। अघिल्लो पालि त्यस्तै त्यस्तै भयो, पैसा दिन सकिनँ, तर यो पालि चाहिँ मजाले दिन्छु भान्जालाई।
ओहो बवाल पैसा हाल्छन् क्या हो यो पालि बुढोले। मामा घर आएको पनि फाइदै भयो, बरु चाँडो चाँडो दिए हुन्थ्यो, हेर्न हतार भइसक्यो।
होइन, कसको यादमा टोलाउनु भयो भान्जा? कतै लभसपको चक्कर त होइन नि?
नाइ मामा कहाँ हुनु
हुन त लभ गर्ने थौडा नि हुनु पर्यो नि। अनुहार हेर्दै कुहिएको आलु जस्तो छ भान्जाको, त्यो त अझै कम भयो। थोपडा हेर्दै कुकुरको चाक जस्तो, कुकुरको चाक पनि अझै कम भयो। थोपडा हेर्दै बङ्गुरको मुजी। ए तपाईँलाई होइन भान्जा, तपाईँलाई होइन। दिदी त त्यति राम्रो छि, भान्जा चाहिँ कसरी यस्तो निक्ल्यो? अहिले आएर त शङ्खै लाउनु थाल्यो मलाई।
भयो कि छैन मामा, खुरुखुरु काममा ध्यान दिनु।
अहिले त दसैँको छुट्टी छ नि भान्जा।
होइन यो काममा भने
ए हुन्छ नि भान्जा, ए लाउनुहोस्।
ड्याड फोन आयो हजुरको।
ए एकैछिन है त भान्जा। हेलो, के रे? म त पहिला गएँ रे, त्यो त मलाई पहिल्यै थाहा थियो नि। अँ टिका पनि लगाइदिइसकेँ, अब दक्षिणा मात्र दिन बाँकी हो भान्जालाई। ए ल ल, त्यसको कुरा हामी बेलुका गरौँला। ल ल हेर्नुहोस् न भान्जा, अब फोन आएपछि उठाउनै पर्यो, तपाईँलाई त अलमल्ल पारे। लाउनुहोस् भान्जा। ए त्यो बाटा त्यहाँ नराख्नु, त्यहाँ फुट्छ, त्यहाँ छेउमा नराख, यता राख। ए हेर्न हेर्न, त्यहाँ छेउमा होइन, अलि यता, त्यहाँ फुट्छ र अलि यता, हो हो अलि यता, कुनामा कुनामा, हो। ए भान्जा त कुर्या कुर्यै हुनुभएछ, हेर्नु न त्यति राख्ने ढङ्ग छैन। लाउनुहोस् भान्जा।
बाबा यो सुकुटी कता झुन्डाउने हो?
अब माथि झुन्डा न माथि, तल कुकुरले खान सक्छ। होइन भान्जालाई पैसा लिन कति हतारो।
गर्न पर्यो नि मामा।
लुट लुट, लुट्नै जन्म्या हौ राखसु।
खाना खान आउने होइन?
हजुर।
खाना खान आउनु।
ए ल, ए छोरा खाना खाना आइज।
ए ल बाबा।
होइन मुजी भाउ छोडा मात्र जान्छु नि त, मलाई बोलाउनु नि क्या हो?
अब भान्जा खाना घिच्न आउनु, अब पेटा गिद्ध दौड्यो होला नि।
ए ल ल मामा, म हात धोएर आइहाल्छु।
घिच्ने भनेपछि किन आउँथिनस् त नि।
ए कति चाहिँ दिँदैन हौ बुढाले, हेरिहाल्नु पर्यो यार।
अब भान्जा पहिला खाना खान हिँड्नु।
ए ल मामा, म टोइलेट गएर आइहाल्छु है।
अब भान्जा खाना सेलाउँछ कि पहिला खाना खान जानु? पहिला खाना खान पाए हुन्थ्यो।
म आउँछु, तपाईँ जानु त।
साँच्चै आउनुहुन्छ नि?
आउँछु कि आउँछु, तपाईँ जानु।
पक्का हो?
ए खुर्क जानु त।
ए आउनु है त, त्यसो भए म गएँ, आउनु है।
मुजी बुढो 15 रुपियाँ
ऊ आयो। तँलाई किन चाहियो बढी पैसा? तँलाई किन चाहियो भन् त? ऊ मेरो भान्जालाई हेर्छ, 15 रुपियाँ दिए पनि कति खुसी छन् मेरो भान्जा। है भान्जा, देखिस् ऊ त्यस्तो खुसी हुन सिक्नुपर्छ। तँलाई त झन् 20 रुपियाँ दिन्छु, 20 रुपियाँ। ए भान्जालाई भित्र माइजूले मासु भात पस्किदिएको थिए, सेलायो होला, जानुस् भान्जा खानुस्।
मासु। पैसा जेसुकै भए पनि मासु त पेटभरि खाने हो।
मासु भात।
ठिक्क माया कुकुरकै जुन लिएर आएर छु।
अँ कता भान्जा?
घर जान लागेको देखेनौ? बेकारमा 500 रुपियाँ मात्र गाडीबाट खर्च भयो।
मामा घरमा कोही पैसा लिन आउँछ, टिका लगाएर आशीर्वाद लिन पो आउने हो।
के रे? ल तैँले तेरो बाउको आशीर्वाद, अनि तै खा तेरो बाउको आशीर्वाद।
ए भान्जा।
तिमी बढी नकराउ है मुजी मामा, तिमी बेकारमा आइएछ यहाँ।
हेलो बाबा, तपाईँले बिहानै भन्नु पर्दैन,
के कुरा बाबु?
बाटोमा जेन्जीहरूको आन्दोलन छ भनेर बिहानै भन्नु पर्दैन। मलाई कुट्नसम्म कुटेर खसी पनि लुट्यो मेरो।
तँलाई त केही भएको छैन नि, कहाँ छस् तँ अहिले?
अहिले म बल्ल बल्ल ज्यान जोगाएर पिपलको बुटो पछाडि लुकिरहेको छु, तर तपाईँ ढुक्क हुनु बाबा, म खसी जसै लिएर आउनेछु। फेरि गोली चल्यो।
होइन होइन बाबु, तँलाई केही नभए मलाई अरू केही चाहिँदैन, तँ खुरुक्क घर आइज त।
होइन बाबा, तपाईँ ढुक्क हुनु, म आफ्नो ज्यान जोखिममा हालेर भए पनि खसी लिएर आउँछु बाबा।
पर्दैन पर्दैन, त्यस्तो त अब खसी अर्कै ल्याउला, तँ खुरुक्क घर आइज।
होइन तपाईँ ढुक्क हुनु बाबा, म खसी जसै लिएर आउँछु।
मरे मर त नि जाट, जा गरेर लिएर आइज, जा मर।
भयो बाबा, म सेफली घर आउँछु बाबा। हस्। डिल डन, बन्द गर्दै हुन्छ अब।
अनि सुन त, रेट 20,000 हो नि।
घन्टाको 20,000? यस्तो पनि 20,000 पर्छ?
20,000 त देलास् नि त यार, यस्तो दामी माल छ।
ला आमा मुजी, ला माल भयो आफै घर गएर ठोक्दै बस।
ओए रोक न रोक, त्यसो भए कति दिन्छस् त?
15,000।
त्यो त लास्ट कम हो यार, 16,000सम्म त देलास् नि।
15,000 भन्दा एक सुको बढी दिन्न।
ल लास्ट डिल 15,500 भयो, न तेरो न मेरो।
ओन्ली 15K।
जी चुतिया, दे त नि दे, 15,000 भयो। 1 2 3 4 5 6 7 8 13 14। ल योमा त 1,000 कम छ त।
बरु त्यो तेरो एउटा गेडा कम होला, तर मेरो गन्ती कहिले कम हुने छैन, त्यति कुरा चाहिँ याद राख।
ए यता पो रहेछ भयो। ओए अनि सुन त, बाउले अर्को खसी ल्याउने भनेको नि, त्यो पनि तँलाई नै बेच्छु है म।
ए त आइस, तँलाई त जेन्जीले कुटे आइनन्, खोइ हात खुट्टा त सही सलामत छ त।
ए अँ त।
भब धेरै नाटक नगर, खुरुक्क 15,000 निकाल त।
15,000 के को?
खसी बेचेको। खसी?
खसी त जेन्जिन लगाउनु बाबा। खसी पनि बेच्यो, दसैँ खर्च पनि उठ्यो, न सुट्टाको गाली खाने टेन्सन, न दसैँमा पैसाको कमी।
साला मेरो घरमा बसेर मैसँग गद्दारी, माइके चोदो साला बाउलै गिजाउँछस् साला गद्दार। अबदेखि यो आँगनमा खुट्टा टेकिस् भने तेरो खुट्टा सुट्टा काटिदिन्छु।
Dad
Stop! I don't have any son. Get out from my house, you son of bitch.
साला कुहिरेको बिउ सुड्डो।
Get